सम्पूर्णमा नमस्ते। म अहिले चाहिँ यो काठमाडौँको नक्सल स्थित नारायण चौरको पार्कमा छु। यो काठमाडौँको लगभग मध्य भागमा पर्दछ। यो सानो पार्क जस्तो ठाउँमा सर्वसाधारणको लागि निशुल्क खुल्ला गरिएको ठाउँ हो। यहाँ जो कोही पनि आएर आराम गर्ने, घुमफिर गर्न सकिन्छ। यसरी काठमाडौँको अति व्यस्त ठाउँमा यति खुल्ला हुनु धेरै नै राम्रो कुरा हो। यस्ता ठाउँहरू, यस्ता खुल्ला ठाउँहरू चाहिँ प्रत्येक वडा वडामा हुनुपर्ने हो। तापनि अति बस्तीहरूको बावजुद ठाउँ खुल्ला छैनन्। काठमाडौँ एउटा खुल्ला सङ्ग्रहालय भनिन्छ र यो नारायण चौरको पश्चिमतिर चाहिँ नारायणजी दरबार रहेको छ भने यसको दक्षिणतर्फ नन्दी देवीको मन्दिर देख्न सकिन्छ। यो सायद तपाईँले यो गजुर देख्नुभयो होला, यो नन्दी देवीको मन्दिर हो भने यहाँभन्दा अगाडि पूर्वपट्टि चाहिँ नक्सल भगवती मन्दिर रहेको छ, जुन भगवती मन्दिर चाहिँ प्रत्येक वर्ष नवदुर्गा दशैंमा चाहिँ विशेष समारोहको साथ पूजा अर्चना गर्न भक्तजनहरू धेरै नै आउने गर्छन्, जहाँ राष्ट्र प्रमुखको समेत दर्शन हुने गरेको छ। यो देखिएको तपाईँको यो ठुलो बिल्डिङ देख्नुभयो होला। यो ठुलो बिल्डिङ चाहिँ यो भदौ 23 र 24 को जेनजी आन्दोलनले ध्वस्त भएको हिल्टन होटल हो, जहाँ सम्पूर्ण बिल्डिङ आगो लागि भएर खण्डहर जस्तो देखिएको छ भने यसका वरिपरि यी अग्ला अग्ला बिल्डिङहरू, व्यावसायिक भवनहरू देख्न सकिन्छ। हजुरहरूलाई मैले एकै ठाउँबाट मात्रै भिडियो गरेँ, अब केही अलि अगाडि बढेर म तपाईँहरूलाई देखाउन चाहन्छु। बिचमा खुल्ला ठाउँ राखेर वरिपरि चाहिँ यो धुपी लहरै रोपेको छ, कटिङ गरेर आकर्षक बनाइएको छ। विशेष गरेर यो ठाउँमा चाहिँ पुस माघको पारिलो घाम ताप्न असाध्यै मजा आउनेछ। भन्दै यो भिडियो आजलाई यति नै राख्न चाहे। हस्त, गुड बाई।